तपाई हाम्रा अथक प्रयत्नबाट न्यायालय लयमा फर्केको छ। लयमा फर्केकोमा मात्रै चित्त बुझाउने हो कि न्यायालयलाई गरिमामय पनि बनाउने हो? यो आफै गरिमामय त बन्दैन है। न्यायालयलाई गरिमामय बनाउने जिम्मेवारी वर्तमान परिवेशले हामीलाई सुम्पेको छ, हामी सबैलाई सुम्पेको छ। अब यहीँनिर हामीले आफूलाई निर्मम तवरले समीक्षा गर्नुपर्ने देखिन्छ। वास्तवमा हाम्रो न्यायालयलाई हामी गरिमामय बनाउन गइरहेका छौँ कि छैनौँ? हाम्रा गतिविधि र भूमिकाहरू त्यसतर्फ उन्मुख छन् कि छैनन्? आदरणीय प्रबुद्ध वर्गले यो विचार गर्नुपर्ने भएको छ। गरिमामय न्यायालयको या स्वच्छ न्यायालयको या पवित्र न्यायालयको विद्वान कानुन वाइस हुने या न्यायमूर्ति हुने या कर्मचारी हुने या कहलिने इच्छा र चाहना राख्ने हो भने त्यसले हामीसँग त्याग, समर्पण, गहिरो अध्ययन, साधना, पवित्रता र सार्थक योगदानको डिमान्ड गर्दछ। के त्यसका लागि हामी तयार छौँ? तपाईँहरूको सोच दृष्टिकोण के हो मलाई थाहा छैन। हुनुभएको भए त्यसको लागि तपाईँहरू तयार हुनुभएको भए प्रशंसनीय छ, तर मेरा हकमा कुरा गर्नुहुन्छ भने म तयार छु। यसमा तपाईँहरूको साथ सहयोग पाए र सहकार्य गर्न सकिए न्यायालय गरिमा नहुने कुरै छैन। एकपल्ट बेस्ट एटेम्प्ट त गरौँ। आजका दिनसम्म हामीले त्यत्रो विधि गरे रहेनछौँ भने अब गरौँ न। म यो नम्रतापूर्वक आज उपाधि पाउनुहुने सम्पूर्ण वरिष्ठ अधिवक्ताहरूलाई चाहिँ हार्दिक अनुरोध गर्न चाहन्छु।